पनि झुन्ड्याएर राखेका छौँ। आज 31 डिसेम्बर हो 2021। म जब मङ्सिर 19 गते सरुवा भएर सप्तरीबाट महोत्तरी आएँ पोहोर साल यही डिसेम्बरमा, अनि मैले आफ्ना सबै स्टाफलाई बसाएर के भने होइन 2021मा हामी लाल पूर्जा वितरण अभियान चलाउँ, किनभने नाप नक्सा भइसक्या हो, तर यहाँका जनताले जग्गा धनीले पूर्जा पाउनु भएन। अनि हामी धेरै छलफल गरेर, बृहत छलफल गरेर होइन यसलाई हामीले अब अभियानकै रूपमा चलाउनुपर्छ। हाम्रो फ्ल्याक्समा पनि यहाँ लेखा हो, अभियानकै रूपमा हामीले यो लाल पूर्जा चलायौँ 2021मा। र यो पूर्जा हामीले 5000 हामीले लक्ष्य तोक्यौँ। 2021मा कमसेकम हामीले 5000 जग्गा धनीको हातमा लाल पूर्जा दियौँ। लक्ष्य हामीले तोक्यौँ। हामी लाल पूर्जा 21देखि 2021 जनवरीदेखि सुरु पनि गर्यौँ। गौशालाबाट हाम्रो कार्यक्रम सुरु भयो र आज यो 12औं गाविस, अन्तिम गाविस हाम्रो एकडारा गापाको 4 नम्बर वडा, हलखोरीको 8 र 9। यसरी हामीले जुन 12वटा गाविसको लाल पूर्जा वितरण गर्दा गर्दै हामीले 5000 लाल पूर्जा जग्गा धनीलाई दिन सकेनौँ। यसका लागि पनि म यहाँ क्षमा प्रार्थी छु। हामीले जम्मा 4504 पूर्जा, 4504 पूर्जा हामी आजसम्ममा बाँड्न सफल भयौँ। 5000 हाम्रो लक्ष्य पुगेन। यसका कारण भइदियो 4 महिना कोरोना कालमा हामीले वैशाखदेखि जुन पूर्जा बन्द गर्यौँ त्यो हाम्रो साउनसम्म कम्प्लिट बन्द गर्नु पर्यो। त्यो कारणले पनि हामीले यो 5000 लाल पूर्जा वितरण गर्न सकेनौँ यहाँ। तर हाम्रो पूर्जा वितरण यहाँ जम्मा हामीले 5000 लाल पूर्जा वितरण गरेका छौँ। मोटामोटी मैले यहाँ भन्दाखेरि जस्तै म यहाँ पूर्जाहरूको नामै भन्छु, मेरो हातमा छ। गौशाला 1 नम्बर बहादुरगञ्जमा हामीले 175वटा पूर्जा बाँड्यौँ, बलुवामा हामीले 780 पूर्जा बाँड्यौँ, धिरापुरमा 205 बाँड्यौँ, पशुपति नगरमा 43 बाँड्यौँ, किसान नगरमा 240 बाँड्यौँ, लोहरपट्टीमा 710 बाँड्यौँ, रामगोपालपुरमा 725 बाँड्यौँ, सारा जाउखमा 275 बाँड्यौँ, इटहरवाकट्टीमा 802 बाँड्यौँ, मनरामा 125 बाँड्यौँ, भोटोलियामा 290 बाँड्यौँ र आज हलखोरीमा मेरो लिस्टमा 134 छन्। तर यहाँ पूर्जा सायद 114 हो। 20वटा पूर्जामा फिल्ड बुकमा सही छाप जग्गा धनीको नभएर हामीले यहाँ लिएर आएका छैनौँ। त्यो फिल्ड बुकमा सही छाप गर्नुपर्छ। त्यो डकुमेन्ट्स भनेको अहम डकुमेन्ट्स हो, त्यो सदाका लागि डकुमेन्ट्स कार्यालयमा हुन्छ। त्यसैले यी सबै गर्दा गर्दै 4504 पूर्जा हामी आजसम्म यो बाँड्न यहाँ सफल भयौँ। यति पूर्जा हामीले हजुरहरूकै आशीर्वाद भनौँ, हजुरहरूकै स्नेह भनौँ, माया भनौँ, किनभने 12वटा गाविसमा मैले पूर्जा वितरण हाम्रा टिम जाँदाखेरि जहाँ हामीले राम्रोसँग एउटा सभ्य र भव्य कार्यक्रमै गरेर हामीले पूर्जा वितरण गरेका छौँ सुरुदेखि लिएर आजको यो अन्तसम्ममा हामीले गर्यौँ। र 2021बाट हामीले धेरै कुरा सिकेका पनि छौँ। यो पूर्जा वितरणको क्रममा हामीसँग भएका त्रुटिहरू, एररहरू हामीले करेक्सन गर्दै गएका छौँ। आज बसको आज अन्तिम दिन हो, 2021 को डिसेम्बर आज लास्ट दिन हो। यो अवसरमा यो जुन आज लास्ट डे हो, यसलाई आज हामी विदाई गरौँ, फेरि आउँदैन, सदाका लागि यो गयो 2021, भोलिदेखि यो 2022 आउँछ। त्यसैले 2021लाई मैले सानो कविताको माध्यमले तपाईहरू समक्ष प्रस्तुत गर्न खोजेको छु।